डुबाई छाड्छ, गाडी छाल्छ, सत्यानाश बनाइ छाड्छ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। त्यसैले मनलाई चाहिँ अन्यतम साधन मान्दै मनलाई सही तरिकाले परिचालन गरौँ। त्यसलाई के गर्नुपर्छ नि भन्नुभयो माता देवहूतिले। भगवान कपिलदेव भन्नुहुन्छ त्यसको लागि त सङ्गत राम्रो हुनुपर्छ। के भन्नुहुन्छ? मनलाई शोधन गर्नको लागि के चाहिन्छ अरे? सङ्गत राम्रो चाहिन्छ। नराम्रो व्यक्ति छ भने सङ्गत चटक्कै छोडिहाल्नु, होइन र? जसले चाहिँ नखाने चिज खान्छ, भर्खरको कलिलो उमेरमा चाहिँ यसो बाटोमा बसेर लाज शरम छैन, हातमा चाहिँ लिएर अगरबत्ती बाल्दै मुखमा जोड्ने काम गर्छ, त्यस्ताको सङ्गत नगर्नु, होइन र? त्यस्ताको सङ्गत गर्यो भने यो शरीर त गयो गयो, तर उसका परिवार गए, उसँग आश्रित सबै चाहिँ परिवारका सदस्यहरू पनि पतनतर्फ उन्मुख बन्दै गए। त्यसैले भन्नुहुन्थ्यो हाम्रा बडापाकाहरूले भन्ने गर्नुहुन्थ्यो, छोरीको विवाह गर्नुभयो भने कसको छोरालाई दिने भन्दा फलानाको छोरो भनेर नदिनु अरे। फलानाको छोरो विद्वान हुनुहुन्छ, उहाँको छोरालाई छोरी दिने, यति सजिलै छोरीलाई चाहिँ दान नगर्नु अरे। अपितु के गर्नु त भन्दा बाबा आमालाई हेरेर मात्र होइन, अपितु त्यो छोराको साथी कस्ता छन् पहिला सङ्गतको लागि हेर्नु, कस्ता व्यक्तिको सङ्गत गरेको छ। विद्वानको छोरो भयो भन्दैमा छोरो पनि विद्वान हुन्छ भन्ने त भएन, राम्रो सज्जनको छोरो भयो भन्दैमा छोरा छोरी नै सज्जन हुन्छन् भन्ने त भएन, पण्डितकी छोरी पण्डित अत्यन्त सज्जन हुन्छन् भन्ने पनि भएन। तर उनले गरेको सङ्गत कस्तो छ, साथीहरू कस्ता छन्, पहिला साथीहरू बुझ्नु अरे। राम्रो व्यक्तिको सङ्गत छ भने ठिक छ, मेरी छोरी पनि ठिक छिन् अथवा यो छोरो ठिक छ भन्ठानेर विचार गरेर कन्या दान गर्नु, विवाह कार्य गर्नु भनेर हामीलाई बडा पाकाले भन्ने गर्नुहुन्थ्यो। त्यसैले आज यहाँ पनि भन्नुहुन्छ यी सबै विषयवस्तुलाई जान्नको लागि के गर्नु? सङ्गत राम्रो गर्नु, मनलाई शोधन गर्नको निमित्त राम्रो सङ्गत गर्नुपर्छ, होइन र? सङ्गत राम्रो भयो भने मात्रै यी सबै कुराहरू बन्ने हो। व्यक्तिले जब राम्रो सङ्गत गर्छ, दिव्य सङ्गत गर्छ, त्यही सङ्गतको प्रभावले गर्दाखेरि उसका लक्ष्यहरू पनि पवित्र हुन्छन्, कर्महरू पनि पवित्र हुन्छन्। भनिन्छ लक्ष्य पवित्र छ भने कहिलेकाहीँ गलत कर्म गरेको रहेछ भने पनि कहिलेकाहीँ बाध्यता हुन्छ, कसैलाई पिट्नु पनि पर्छ, होइन र? पिट्नु त अपराध थियो, तर कहिलेकाहीँ पिट्दा पनि पुण्य मिल्छ। कसैलाई मार्नु त अपराध थियो, तर कहिलेकाहीँ कसैलाई मार्दा पनि पुण्य मिल्छ, होइन र? कहिलेकाहीँ कसैलाई मार्दा पनि पुण्य मिल्छ। यदि धेरै व्यक्तिहरूको रक्षा हुँदैछ भने स्वयं वेद भगवान भन्नुहुन्छ हन्त्रे च हनियसे च। यदि कसैले हन्ता बनेर आउँछ हजुरमाथि आक्रमण गर्नको लागि भने बास हनियसे, उसलाई तिमीले पनि प्रहार गर, तिमी चाहिँ दोषको भागीदार बन्दैनौ, पुण्य नै तिमीले प्राप्त गर्छौ। यदि कसैलाई चाहिँ आक्रमण गर्नको लागि आएको छन् भने धेरै व्यक्तिहरूको रक्षाको निमित्त यदि कसैलाई चाहिँ वध गरिन्छ, मारिन्छ भने पनि व्यक्ति पुण्यको नै भागीदार हुन्छ भनेर यी शास्त्रहरूले वर्णन गरेका छन्। त्यसैले लक्ष्य पवित्र हुनुपर्छ, होइन र? लक्ष्य पवित्र हुनुपर्छ। कहिलेकाहीँ परिस्थितिले त्यस्तो सिकाउला अरे, नगर्ने काम पनि गर्न सिकाउला अरे। व्यक्तिले देखावटी रूपमा चाहिँ कर्म गर्यो भने ओहो म त आज फलानु फलानु ठाउँमा जानु छ, टिका चन्दन लगाएर जानुपर्छ भनेर घरमा बस्दा चाहिँ एकपटक 10 पटक पनि माला नजप्ने, तर गलाभरि नै माला भरेर टिका चन्दन लगाएर यात्रा गरेको छ देखाउनको लागि भने सम्झिनुहोस् अब त्यो नरकगामी बन्नेवाला भयो, होइन र? देखाउनको लागि गरिएको कर्मले व्यक्तिलाई कहिले पनि उत्तम गति प्रदान गर्न सक्दैन। कर्म त आफ्नो लागि गर्ने हो, आफ्नो कल्याणको लागि गर्ने हो। त्यसैले देखावटी भई आफ्नै विनाश हुन्छ, त्यसको फल अरूले लिन्छन्, आफूले जीवनमा दुःख मात्रै भोग्नुपर्छ, होइन र? मैले एउटा सुनेको थिएँ, एउटा प्रसङ्गले याद आयो मलाई, यहाँले पनि सुन्नुभएको छ होला। कुनै एउटा दुष्ट व्यक्ति रहेछ है, कथा सुन्नुहोस् अब, यो कथा सम्झिन पनि सजिलो हुन्छ, भरे गएर छोरा नातिलाई भन्न पनि, होइन र? एउटा दुष्ट व्यक्ति थियो, सधैँ चाहिँ अरूलाई चाहिँ मार्ने, वध गर्ने अनि धन सम्पत्ति लुट्ने, परिवारको लालन पालन गर्ने स्वभाव यस्तो। यस्तो गर्दा गर्दै कुनै दिन अलि उमेर ढल्किँदै गयो। एक दिन एउटा महात्मासँग भेट भएछ। सुन्नुहोस् है त राधाजी, सुन्नुहोस् है, हजुरले पनि ध्यान दिएर बाहिर नहेर्नुहोस् त। सच्चिदानन्द भगवानको। अनि त्यो दुष्ट व्यक्ति कसलाई हेऱ्यो त के भयो त भन्दा एउटा सज्जनसँग, सन्तसँग भेट भयो। भेट भइसकेपछि भलाकुसारी भयो। बाबु तिमीले गल्ती गर्यौ। के गरे? यति सारा जीव जन्तुहरूको हत्या गर्छौ, मान्छेहरू मार्छौ, तिमीलाई म नरकमा जान्छु भन्ने डर छैन? उसले भन्छ मैले नरक भनेको के हो, मैले अहिलेसम्म सुनेकै छैन। भाइ व्यक्तिले त गरेको कर्मको फल त भोग्नै पर्छ।
गरेको कर्मको फल त भोग्नै पर्छ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्। जाऊ पहिला घरमा गएर परिवारलाई गएर सोध, तिमीले गरेको जुन कर्म छ त्यो कर्मको फल कुकर्म जो गरेका छौ त्यसको फल तिम्रा परिवारका व्यक्तिहरूले पनि भोग्छन् कि भोग्दैनन् गएर विचार गर। परिवारमा गए सोध्यो, कसैले पनि मानेनन्। त्यो चाहिँ नराम्रो फल भोग्न कसले मान्थ्यो र? लिएको चिज पो सबैले स्वीकार्छन् होइन र? धन द्रव्य दौलत त सबैले सजिलैसँग लुछाचुँडी गरेर लगेर जान्छन्। यदि दुःख आयो जीवनमा भने सबै फेरि पलायन हुन्छ। यो स्वार्थी त संसार होइन। अनि परिवारका सदस्यहरूले पनि ती वस्तुहरू चाहिँ उपभोग गर्न मानेनन्, अर्थात् कि त्यो चाहिँ उसले गरेको पतिद्वारा भएका जुन अशुभ कर्महरू छन् तज्जन्य फल भोग्न मानेनन्। अनि दुखी भएर सन्तसँग आयो। सन्तसँग आयो, ल प्रभु अब मैले कसैलाई हत्या गर्दिनँ, हिंसा गर्दिनँ, मलाई बाटो देखाउनुहोस्। सन्तले पनि मन्त्र दिनुभयो। मन्त्र दिनुभयो र भन्नुभयो, भाइ थुपुक्क एकान्तमा गएर यो मन्त्र जप। मन्त्र जप्दा जप्दा तिम्रो चाहिँ सबै पापहरू सब समाप्त हुन्छन्, त्यसपछि फेरि मलाई भेट्न आउनु। दुष्टले भन्छ सन्तसँग, महाराज ठिक छ, मन्त्र त पाएँ, जप्न पनि जान्छु, तर मेरो पाप सकियो भनेर मैले कसरी थाहा पाउने होइन र? पाप सकिएको थाहा पाउनु पर्यो नि त। सन्तले एउटा हातमा लट्ठी दिनुभयो, आफूले टेक्दै गरेको लट्ठी दिनुभयो, भन्नुभयो जहाँ गएर तिमी तपस्या गर्छौ त्यही नजिकै गएर यो लट्ठी गाड्नु, लट्ठी गाड्नु, मन्त्र जप्न सुरु गर्नु। जति बेला यो लट्ठी सुकेको छ, अहिले त सुरुमा सुकेको लट्ठी अङ्कुरित बन्छ, हरियो बन्छ, अङ्गुरहरू पलाउँछन्। पलाइसकेपछि सम्झिनु कि अब तिम्रो पाप समाप्त भइसक्यो भने सम्झिनु र फेरि मसँग आउनु भन्नुभयो सन्तले। उसले पनि लट्ठी लगेर गयो। अब कहाँ जाने, अब यो चाहिँ गाउँघरमा बसेर चाहिँ मन्त्र जप हुँदैन, एकान्तमा जान्छु, जङ्गलमा जान्छु भनेर जङ्गलतर्फ लाग्यो। एउटा ठुलो वृक्ष थियो, पिपलको वृक्ष रहेछ, यहीँ फेदमा बस्छु, यहीँ मन्त्र जप्छु भनेर बसेको। यसो बसेर पल्टी मारेर लट्ठी गाडेर अनि मन्त्र जप्न सुरु गरेको थियो। त्यही बेलामा त मान्छेहरू हल्ला गर्न लागेछन्, कहाँबाट आयो यो हल्ला भनेर चारैतिर हेर्दै गर्दा त रुखमाथि त चारजना मान्छे बसेका त्यही पिपलको रुखको माथि चढेर। उनीहरू के भन्दै थिए, सबै गुन्डाहरू थिए, चोरहरू थिए, उनीहरू तयारी गर्दै थिए, बा आज हामी त चाहिँ यो गाउँमा जानुपर्छ, त यो गाउँमा सबैले चारवटा गाउँहरू देखाउँदै सारा गाउँका व्यक्तिहरूलाई सखा पार्नुपर्छ भनेर योजना बनाउँदै थिए रुखमाथि चढेर। त्यो सुन्यो कसले त भन्दा त्यही दुष्ट व्यक्ति जो चाहिँ माला जप्न मन्त्र जप्न भनेर त्यो चाहिँ वृक्षको फेदमा पुगेको छ, उसले थाहा पायो। त्यस पछाडि उसले चाहिँ यसो विचार गर्यो, मैले त जीवनभरि यस्ता मान्छे त कति मारे कति मारे, आज पनि यिनलाई पनि मार्छु र बल्ल मन्त्र जप्छु भन्ने भाव पो आयो है फेरि उसलाई त। अब यिनलाई पनि मैले जिउँदो छोड्दिनँ, जे हुन्छ म यहाँ तपस्या गर्न भनेर रुखको फेदमा आएको, फेरि यिनीहरू भन्छन् कि सबै गाउँलाई समाप्त गर्छु भनेर रुखमा चाहिँ तयारी गर्दैछन्, यी सबैलाई बोलाउँछु र मार्छु, बल्ल मन्त्र जप्छु भन्ने भाव उसको मनमा जाग्यो। सबैलाई जबरजस्ती बोलायो, ऊ पनि लड्नमा कमी त थिएन, युद्ध गर्यो। युद्ध गर्दा गर्दै सबैलाई उनका शस्त्र खोज्दै अनि उनीहरूलाई चाहिँ प्रहार गर्दै क्रमशः सबै चारको चारैजनालाई त्यही ठाउँको ठाउँमै जय सियाराम गरिदियो। त्यस पछाडि अब यहाँ अनि त्यसपछि मार्यो। अब मन्त्र जप्नु पर्यो भनेर यसो बस्न लागेको होइन, यहाँ त बस्नु हुन चारवटा लास लडेका छन्, यहाँ कहाँ मन्त्र जपाइ हुन्छ, अर्को ठाउँमा जान्छु भनेर अनि फेरि आफू दौडेर गएर अलि पर गयो। अलि पर गएपछि यसो सोच्यो, होइन मैले त त्यो लट्ठी त उहीँ जहाँ गाडेको थिएँ त्यही ठाउँमा नै लट्ठी बिर्सेर आएछु भनेर लट्ठी दिनुभएको थिएन सन्तले, गाडेर जप्नु भनेर, लट्ठी त उहीँ बिर्सेको रहेछ। फेरि फर्केर लट्ठी भएको ठाउँमा आयो अनि दौडेर लट्ठी भएको ठाउँमा आउँदै गर्दा त यसो लट्ठी हेरेको त लट्ठी त पुरै अङ्कुरित बनेको छ, हरियो बनेको छ। झसङ्ग भयो, एक पटक पनि मन्त्र जपेको छैन, सन्तद्वारा प्राप्त जुन मन्त्र छ त्यो मन्त्र एक पटक पनि जपेको छैन। जहाँनिर लट्ठी गाडेको थियो त्यही ठाउँमा गाडेर मन्त्र जप्छु भनेर प्रारम्भ के गरेको थियो, त्यत्तिकैमा रुखमा बसेका दुष्टहरूको आवाज सुनेर उनलाई मार्न लाग्यो। अहिले फेरि अर्को ठाउँमा गएर जप्छु भन्दै गर्दा लट्ठी प्राप्त त गरियो, हरियाली बनेको छ। सन्तले त भन्नुभएको थियो जुन दिन यो लट्ठी पूर्ण रूपमा हरियो बन्छ त्यति बेला फेरि मसँग आउनु भनेर। उसलाई त मनमा जिज्ञासा भयो होइन र, एकपटक पनि मन्त्र जपेको छैन, लट्ठी त हरियो। लट्ठी समातेर महात्मासँग लो प्रभुवर, हजुरले दिएको लट्ठी त हरियो भयो, यो कसरी भन्छ। फेरि सन्तले भन्नुभयो कि तिमीले मन्त्र जपेनौ र? अह, मैले त एक पटक पनि मन्त्र जपेकै छैन, फेरि यो लट्ठी हरियो कसरी भयो त भन्छ उसले। सन्तले भन्नुभयो, बाबु तिमीले जे गरे पनि मन्त्र नजपे पनि तिमीले राम्रो शुभ कर्म गरेको हुनुपर्छ भन्नुभयो सन्तले। उसले भन्यो, मैले त राम्रो कर्म गरेकै छैन, मैले त मान्छे मार्ने काम गरेको छु, बस त्यही पनि राम्रो काम भयो होला भन्नुभयो सन्त।
अरे मान्छे मारेर राम्रो हुने भए त मैले त कति मान्छे मारे मारे जीवनभरि, पहिला किन राम्रो भएन, अहिले किन राम्रो भयो? अनि सन्तले भन्नुभयो, बाबु पहिला पनि तिमीले मार्ने काम गर्थ्यौ, अहिले पनि मार्ने नै काम गर्यौ, तर पहिला मार्दा तिम्रो लक्ष्य उद्देश्य पवित्र थिएन, लुट्नको लागि, अर्कालाई दुःख दिनको लागि, सम्पत्ति हरण गर्नको लागि लक्ष्य पवित्र थिएन पहिलाको हत्यामा। अहिलेको हत्यामा भने तिम्रो लक्ष्य पवित्र भयो। यदि चारजना व्यक्तिलाई नमारेको भए यिनले चारवटा गाउँहरूलाई नै ध्वस्त बनाउने थिए, होइन र? यी चारजना व्यक्तिहरूलाई वध नगरेको भए यिनीहरूले चारवटा गाउँहरूलाई ध्वस्त बनाउने थिए। त्यसैले यी चारजनाको मृत्युमा त तिमीलाई पुण्यको चाहिँ पुण्यप्रद कार्य तिमीले गर्यौ। त्यसैले त्यो पुण्यात्मक कार्य भएको हुनाले जुन कर्म जस्तो भए पनि लक्ष्य पवित्र छ भने व्यक्तिले पुण्य नै प्राप्त गर्छ। तिम्रा सम्पूर्ण पापहरू नष्ट भएर गए। अब तिम्रो कल्याणको लागि अर्को साधन बताउँछु भनेर सन्तले भन्न प्रारम्भ गर्नुभयो, होइन र? त्यसैले लक्ष्य पवित्र छ भने एउटै छुरा प्रहार हो गर्ने, होइन? छुरा प्रहार एउटै हो। डाक्टरले पनि छुरा प्रहार गर्नुहुन्छ, चोरले पनि छुरा प्रहार। डाक्टरले छुरा प्रहार गरेर कसैलाई जीवनदान दिनुहुन्छ, पुण्यको भागीदार हुनुहुन्छ। त्यही छुरा प्रहार अर्को चोरले गर्छ, दुष्टले कसैको ज्यान लिन्छ, पापको भागीदार हुन्छ, होइन र? छुरा प्रहार सबैको लागि समान हुन सक्दैन। त्यसको लागि साथ के गर्नुपर्छ त भन्दै भन्नुभयो, यी सबै विषयवस्तु जान्नको लागि दिव्य सन्तको शरणमा जानुपर्छ भनेर आज कपिल देव नाम गरेका भगवानले देवहूतिलाई सम्झाउँदै भन्नुभएको छ। त्यसैले सन्तको सङ्गत गरिरहनु होला, सन्तको सङ्गत गरिरहनु होला, प्रभुको कृपाले मिलेको यो चोला,
प्रभुको कृपाले मिलेको यो चोला।
सन्तको सङ्गत गरिरहनु होला,
सन्तको सङ्गत गरिरहनु होला,
प्रभुको कृपाले मिलेको यो चोला,
प्रभुको कृपाले मिलेको यो चोला। हरि बोल।
जीवन सफल बनाउनु पर्छ सत्सङ्ग गरेर,
जीवन सफल बनाउनु पर्छ सत्सङ्ग गरेर।
सन्तको सेवा गर्नु नै पर्छ शरणमा परेर, सन्तको सेवा गर्नु नै पर्छ शरणमा परेर। सन्तको सङ्गत गरिरहनु होला, सन्तको
सङ्गत गरिरहनु होला,
प्रभुको कृपाले मिलेको यो चोला,
प्रभुको कृपाले मिलेको यो चोला।
84 लाखमा घुमेर बल्ल यो जीवन पाएको,
84 लाखमा घुमेर बल्ल यो जीवन पाएको।
कृष्णको भक्ति छोडेर किन मायामा धाएको, कृष्णको भक्ति छोडेर किन मायामा धाएको। सन्तको सङ्गत गरिरहनु होला, सन्तको सङ्गत
गरिरहनु होला,
प्रभुको कृपाले मिलेको यो चोला,
प्रभुको कृपाले
जीवन हजुर हामीले प्राप्त गरेका छौँ। त्यसैले यो मानव तन व्यर्थ नहोस्, सार्थक बनोस्, त्यसको लागि प्रयत्न गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ, दिव्य सङ्गत गर्नुपर्छ भन्ने सन्देश। ध्रुव र प्रहलाद बालपनदेखि भजन गर्नुभयो। ध्रुव र प्रहलाद बालपनदेखि भजन गर्नुभयो। गुरुको कृपा पाएर झट्टै भवसागर तर्नुभयो।
गुरुको कृपा पाएर झट्टै भवसागर तर्नुभयो।
जो हुनु भइगयो अब त हजुर भक्तिमा लागौना। जो हुनु भइगयो अब त हजुर भक्तिमा लागौना। मोहको निशा धेरै नै भयो अब त जागौना। मोहको निशा धेरै नै भइगयो अब त जागौना। सन्तको सङ्गत गरिरहनु होला, सन्तको सङ्गत
गरिरहनु होला।
प्रभुको कृपाले मिलेको यो चोला, प्रभुको कृपाले मिलेको यो
चोला।
सन्तको सङ्गत गरिरहनु होला,
सन्तको सङ्गत गरिरहनु होला।
प्रभुको कृपाले मिलेको यो चोला,
प्रभुको कृपाले मिलेको यो चोला।
प्रभुको
कृपाले मिलेको यो चोला। प्रभुको कृपाले मिलेको यो चोला।
बोलो राधा सर्वेश्वर भगवानको। त्यसैले दिव्य व्यक्तिहरूको सङ्गत गर्नु, सन्तको सङ्गत गर्नु, किनकि प्रभुको कृपाद्वारा नै हजुर हामीले दिव्य मानव तन प्राप्त गरेका छौँ। आज भगवान कपिल देवले पनि माता देवहुतिलाई सम्झाउँदै भन्नुभयो, मनलाई पवित्र बनाउने, शोधन बनाउने साधन भनेको त सङ्गत हो। राम्रो व्यक्तिको सङ्गत गर्यो भने व्यक्ति महान बन्न सक्छ। सन्तको सङ्गत गर्नु, ती सन्तलाई पनि कसरी जान्ने भनेर धेरै प्रसङ्गहरू देखाउनु भएको छ। यहाँ सन्तका लक्षणहरू बताउनु भएको छ। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां।